हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ हामी नयाँ ठाउँमा घुम्न जाँदैछौँ होइन। अनि आज चाहिँ मैले अलिकति खतरा स्पेसल टाइपको भ्लग लिएर आउँदैछु तपाईँहरूको सामने। अनि तपाईँहरूले चाहिँ स्किप नगरिकन हेर्नु होला मेरो भ्लगलाई। सो स्टे ट्युन। ओइ आँप, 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 आँप। ओइ चोर, मागौँ न, मागौँ न, मागौँ न, एउटा आँप दिनु भनौँ न। ल म माग्छु ल। त्यो स्कुटी लिएर ठिक्क परे मरिन्छ कि के थाहा।
मेरो बोला त।
हेलो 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 आन्टी, हामीलाई एउटा आँप दिनु न। हजुर, केही सुनिनँ। होइन, हामी काठमाडौँदेखि आएको कि, अनि आँप काँचो भेटेकै थिएनौँ, यस्तो बाटोमा हेर्दा खान मन लाग्यो अनि त्यही भएर। हजुर, टिपेर खानु ल। ओ एउटा मिल्यो, एउटा मिल्यो। आँप हेर्नु साथीहरू, आँप कति धेरै छ है। ए हेर्नु तपाईँहरू, खाने भए अब के खानु, उहाँहरूलाई माग्नुपर्छ। तर कस आइज न, एउटा मिल्यो। हाम्रो यार स्कुटी छ, अटोवाले दाईहरूले त पुरा रोक्न खोज्छन् त अनि लाने भनेर, तर म त जाँदिनँ नि। मेरो स्कुटी र मेरो चाहिँ ड्राइभर छ सँगै।
आन्टीले के भन्नु?
खानु एउटा।
त्यसो भए त।
यसले चाहिँ आँप टिप्दैछ होइन।
ओइ,
ओइ मर्लिस नि।
Thank you aunty.
Bye aunty. Finally हामीले आँप खायौँ।
मलाई देखाउन आँप मिल्यो आँप।
कस्तो मजा आयो ओइ। अब हामी यो बाटो सिधै जान्छौँ होइन। अनि कसकोमा के के फलेको छ त्यो माग्दैन, कसले के के दिँदा रहेछन्। मैले तपाईँहरूलाई भनेको थिएँ नि आज हाम्रो माग्ने मिसन हो भनेर। अनि आज चाहिँ हामी माग्नको लागि एकदम धेरै टाढा आएको छौँ होइन। यो हामीले गरेको सबै भ्लगकै लागि हो क्या यो यसरी। अब कसको कसैको मन चाहिँ राम्रो हुन्छ र दिनुहुन्छ, कसैको मन चाहिँ अब ठिकै हुन्छ नि त, नदिने टाइपको पनि हुन्छ। सबै मान्छेहरू अलग अलग किसिमको हुन्छन् नि त। अनि आज चाहिँ हामी मान्छेहरूको मन चेक गर्न आँटेको होइन। अनि हामीले अब यस्तै यस्तै गरेर चाहिँ दुई चारवटा घिरौँला, दुई चारवटा काँक्रा, दुई चारवटा आँप, दुई चारवटा लिची भेला गऱ्यौँ भने चाहिँ, दुई चारवटा सबै थोक भेला गऱ्यौँ भने चाहिँ हामीले फिक्स केही न केही चाहिँ गर्छौँ क्या, प्रगति हो। त्यही भएर अनि अब केही गर्नु गरी खान पढेर सकेला जस्तो छैन, मागी खाने भयो साथी हो, मागी खाने हुन्छ कि क्या हामी त। अनि माग्न मात्रै आउँछ त हामीलाई त, अनि तनावै भयो त यो कुरो सम्झिँदा पनि।
जानु धान रोप्न।
जाउँ जाने अनि हिलो कसरी जानु, ऊ तल छ। ऊ साथी हो, आफ्नो खेतबारी गर्न छोडेर अर्कालाई जम्मा जिम्मा दिएर अनिखेरि अब हामीलाई चाहिँ धान रोपेको कुरो भनेको चाहिँ एकदम अब अचम्मै लाग्ने जमाना भइसक्यो होइन। मैले चाहिँ चप्पल पनि यस्तो लगाएको छु, मेरो टुङ्गो छैन होइन। म कहाँ लड्छु, जहाँ ठोक्यो उहीँ रोक्यो भन्ने चलन छ नि, हो त्यस्तै भयो। अनि त्यो लामखुट्टी चाहिँ अगाडि अगाडि हिँड्दैछ, कसको धानबारी हो हामीलाई थाहा छैन, तर हामी जाँदैछौँ होइन। नर्मल्ली जानै पनि पर्छ।
मेरो जुत्ता देखाइदिएन।
यसका जुत्ता चाहिँ अस्ति चोर बजारबाट किनेर ल्याएकी अरे। एउटी ठुलो हिरोइनका जुत्ता चाहिँ त्यो सेकेन्ड ह्यान्डमा बेच्न राख्छन् नि, हो त्यस्तो सेकेन्ड ह्यान्डमा राखेको जुत्ताहरू लुगाहरू चाहिँ प्रायः जस्तो यसले लाउँछ क्या।
उहाँ चाहिँ यो गेटअपमा धान रोप्न जाँदै हुनुहुन्छ।
उहाँ चाहिँ यो चोरीको गेटअपमा धान रोप्न जाँदै हुनुहुन्छ, कसैले जुत्ताले हानेर ल खटेनन् भने होइन। तर मलाई चाहिँ अब ठिकै भएको छ।
दिदी, हामीलाई धान रोप्न एकछिन दिनु न भनेर आएको।
हामीहरू त सघाउन पो आएको त।
हामी त यस्तो एक्सपिरियन्सवाला त होइन, यसो यहाँ रहरले।
ओ यहाँ खुट्टा चाहिँ कहाँ धुनु?
मलाई समायो एकचोटि।
अँ।
दिदी, हामीलाई खाजा पनि दिनु है। हामीले खाजा पाइन्छ।
हामी त के, हामी खाजा माग्न आएको।
आज सबै थोक मागेर काम चलाउने।
खाजा खाने बेला कतिखेर हो? 1 बजी। ल
ल बदनाम गाई यस्ता खुट्टा छन्, हिँडामा कसरी डुबाउने गाई यस्ता खुट्टा छन् यार, यस्ता खुट्टा छन्।
अलिक धेरै बनाउनु, अनि धेरै राम्री हुन कसले लाग्यो त? अलिक धेरै खाजा बनाउनु भनेर फोन गर्ने बेला भयो। आउन चाहिँ आउँछु तर लडिन र मेरो फोन यदि बाँच्छ भने चाहिँ ठिकै हो।
भिडियो बनाउनु भएको
सुसुको रोप्नु पाए भयो होइन।
अँ ल रोप। यहाँ धान रोप्ने मलाई चाहिँ रोप्नै पाइनँ नि त, अनि मेरो भ्लग फेरि कसले गरिदिन्छ?
अहिले एकजना गरेर न।
बिचरा यहाँ मेला खेताला आउनु भएको होला, तँलाई भ्लग गरिदिएर बस्नुहुन्छ होइन।
अनि हामीले गर्दैछौँ त दिदीको।
तपाईँहरूले रोपिदिँदा अनि के भयो त?
यस्तै यस्ता 5वटी 10वटी आइयो भने त तपाईँहरूलाई अलिक छिटै हुन्थ्यो होला नि।
यस्ता पाँचवटा हामीलाई पाँच चार दिन।
यस्तो यस्ता आन्टी म पनि धान रोप्छु भन्दै आउनु भने त
भेटिनु कस्तो मजा आउँछ।
त्यही त बिहानैदेखि आएर मस्त धान रोप्नु भिडियो बनाउनु भने त फाइदै हुने रहेछ।
गरिदिनु हो भने त अनि सकेन।
सक्यो नि।
भनिराख्नु आइदियो।
ल
याद गर्नुभयो हामीलाई भने हामी त्यो उयो गरिहाल्छौँ।
तपाईँको नाम के हो?
टिका धमला।
दिपा।
हजुर त।
ल ल म बाँधिदिन्छु ल।
सर, पहिला मेरो कपाल बाँध्दैन यार, कपाल जम्मै तल भयो।
यसरी ब्याक क्यामेराबाट यसरी गरिदिउँ ल। तेरो कपाल बाँधिदिनु पर्यो। अनि
बेला बेला क्यामेरा अगाडि पनि बनाऊ है, तिमी देखिन्नौ फेरि।
हो त, भरे फेरि आफ्नो भ्लग हेर्दा आफै छैन होला।
म त नदेख्दा नि भयो त।
म चाहिँ कहाँ परेछु यो बेला भनौँ नि। हामी सबैको अनुहार चाहिँ देखेछ है, अनुहार सबैको देखेछ अरे कि।
म चाहिँ कहाँ गएछु साथी हो?
मेरो चाहिँ नदेखाऊ है अनुहार।
साथी हो, मैले धान रोप्दैछु। सानोमा त कति रोपेको थियो
किन तपाईँ त्यस्तो हिरोइन जस्तो मान्छे?
अहिले पो छोडे त होइन।
कि म छिट्टो पो रोप्छु त।
हो रहेछ, हो रहेछ।
बेला बेला चुप्पा गर। के आयो
हेर मम्मी, अब जमानामा धान सान अलिअलि रोपिन्छ, फेरि खेतबारी छोडेर हेर्नु यहाँ तपाईँको छोरीहरू कहाँ गएर धान रोप्दैछन्। फेरि मम्मीले यो भिडियो हेरेर मम्मीले अब खेती गर्न सुरु गर्नु पर्यो भन्ने होला।
यो घाममा
चस्मा नि झरिदियो हो, चस्मा लाएर।
धेर सरिया बन्यो नि त यो। अलिक गाउँ कस्तो गर्दिन।
होइन कि टाउकोमा लागेको थियो झरो त। अब हेर्नु साथी हो, चस्मा लाएर धान रोपेको अहिलेसम्म देख्नु भएको थिएन होला।
होइन, यता पनि हुनुहुन्छ हाम्रो एकजना म्याडम चस्मा लाएरै रोप्दै हुनुहुन्छ।
उता हुनुहुन्छ उता।
उहाँ र मेरो ठ्याक्कै मिलेछ।
के आउँछ हौ, मेरो खुट्टामा टोके टोकै गर्छ त यार।
ओइ अब त धान रोप्ने खेतालो पो जानुपर्छ क्या हो।
अँ कति दिनको कति रुपियाँ दिन्छ आन्टी?
कति हुन्छ साँच्चै दिनको पैसा?
600 रुपियाँ दिन्छन् अरे, आज पनि दिने अरे।
600? मासाला 600मा त हिँड्दिनँ म त।
हो त,
600 त मेरो एकचोटि पेट्रोल हाल्दा त 700-800 जान्छ। अनि के गर्नु?
जान्छ हो बहिनी, हो
यो यति गोरो अनुहारलाई कालो बनाउनु
कालो बनाउनु छैन होइन,
मेरो त्यो अनुहार चाहिँ कालै हुँदैन, बरु हात खुट्टा काला हुन्छ।
होइन हुन्छ अनुहार पनि कालो।
यो
हुन त घाममा नहिँडेर पनि होला है।
आन्टीहरूले त भाका ल्याउनुहुन्छ त यो असारे मासा के सिमसिमे पानी परिरहेको छ,
असारे के थियो? असारे महिना सिमसिमे पानी के पो थियो? ठेकै छ नि तिमीलाई भनी छाता लिएर आएको सानी।
परिरहेको छ तिमीलाई भेट्न भनेर साथ।
कि त्यहाँ होइन हौ,
ओढेर आएको छ अनि
होइन यो अर्को धानवाला
आफूलाई चाहिएको बेला गीतै आउँदैन।
त्यही त भने।
होइन, यो धानवाला पनि हुन्छ नि एउटा के हो।
असारे गीत भन्छ नि त्यसलाई चाहिँ,
अहिले खोल्ছি सर।
गाउनु त आन्टी, सबैजना मिलेर गाउनु, हामी गाइहाल्छौँ।
मलाई त आउँदैन नि।
त्यही त। लु त स्टार्ट चाहिँ कसले गर्ने?
गाइदिनु गाइदिनु।
स्टार्ट चाहिँ कसले गर्ने?
चुकुमा चुकु हिलोमा धान रोपेर छोडौला भन्ने।
चुपु हिलोमा धान रोपेर छोडौला बगाई कुलो। ए कुलै बगायो भने कहाँबाट धानमा पानी हाल्नु?
बनाई कुलो बनाई कुलो।
बनाई कुलो खान नगरी काम पुग्दैन खान साझ र
नगरी काम पुग्दैन खान साझ र यो जग्गा धनी चाहिँ को आन्टी?
म अबदेखि यो जग्गाको मालिकिन म हो।
म त तपाईँहरू हुनुहुँदो रहेछ भन्दै थिएँ, उता कता साइप्रसकोतिर, उता के अरे अमेरिकातिर, अस्ट्रेलियातिर छन् अरे।
ए नत्र म यहाँ त्यो घर बेटीहरूलाई पनि बोलाइहाल्छु, यो जग्गा धनीलाई बोलाउँछु क्या।
के गर्थिस्?
जग्गा धनी अहिले कति उ त्यो रातो सर्ट लाउने दिदी ए रोप्दै हुनुहुन्छ त उहाँ अहिले उहाँ।
कुन चाहिँ? ए के तैँले जग्गा धनी खोजेर के पैसा माग्न आँटेपछि क्या यति रोपेको?
होइन रोपेको भयो कि भएन के भयो?
ए भयो भयो।
भइरहेछ त।
अरू दिदीहरू हुँदै हुनुहुन्छ नि, हामीले रोपेको नहुने कुरै हुँदैन नि हौ।
एक जमानामा त धान पनि रोपेको थियो,
तपाईँलाई फेरि बितो होला।
8-9 वर्ष भएको थियो छोडेको।
आउनु, तपाईँ चाहिँ फेरि गाडिनु भएछ भित्र धानको। अनि यहाँ मासतिर हामीले आँप देख्यौँ अनि आँप माग्यौँ, आँप दिनुभयो, कस्तो ठुलो दिनुभयो। ल ल सबैजनाले एकचोटि बाई गरिदिनु त। ल हामी गयौँ है।
मेरो अवतार
हेर्नु तपाईँहरूले असली हात देख्नुभयो होला यहाँनिर।
आन्टी
आन्टी डा डा
रन रन कुकुर
घरमा को हुनुहुन्छ? भाडा घट्दैन त हौ। अनि
अङ्कल
आन्टी कोही छौ यसो ह्यान्डसमहरू?
हेलो।
हेलो ठुलो घरको मान्छे। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको। धनीको बेहोरै हुँदैन साथी हो, धनीको बेहोरै हुँदैन। म पनि एक दिन धनी हुन्छु तर सबैलाई सहयोग गर्छु, त्यस्तो चाहिँ हुँदिनँ।
आन्टी यहाँ हामी हातखुट्टा धुन ल अभार पऱ्यौँ अनि हातखुट्टा धुन आएको छौँ।
यहाँ मेरो चाहिँ समाउने हात छ त,
हिलोमा पसेर
रोपाइमा आएर गयो क्या हो?
रोपाइ मारेर आएको।
ल ठिक छ।
रोपेर आयो भने फकाल्नु नुहाउनु।
गाडी फस्यो कि क्या हो?
होइन, उ यहाँ धान रोप्दै हुनुहुँदो रहेछ नि, त्यही गरेर धान रोपेर आएको।
दिएको धान रोप्दा रहर चलेर भित्र पस्यौँ।
हेर्नु साथी हो, आँप यसरी भेटिँदैछ है खरक खरक मान्छेको। के हेरे भाइ, बाटो हेरेर हिँड न, लड्यौ भने। साथी हो, यसले आँप चोरी होइन, तर मागेरै चोर्या हो। ए बल्ल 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 हाम्रो यो हिलो चाहिँ हटाइसक्यौँ, अनि हिलो हटाइसक्यो। अब हामी ओइ चप्पल आन्टी, ए आन्टी हातमा केही त छैन नि।
आँप माग्न भनेर आयौँ हामी आज चाहिँ। अलिक होइन, हिँड्न कस्तो डराकी मान्छे हो क्या।
आँप माग्न आएको। को को माग्न होइन, हामी माग्न आएको।
को को त माग्दैन, आँप चाहिँ एक एकवटा दिनु न।
एक एकवटा आँप दिनु न हामीलाई, धेरै पनि पर्दैन।
एउटा एउटा मात्रै हो।
धेरै त अनि तपाईँले यत्रो दुःख गरेर फलाएको होला नि।
आन्टी त फेरि
ला धेरै झरे भयो।
भयो आन्टी।
आमै कति ज्ञानी हुँदो रहेछ आन्टी, खानु नि भन्दै अझै झारिदिइराख्नु भएको छ। धन्यवाद आन्टी। आन्टी यो ठाउँ के ठाउँ हो?
सैनिक चमरा बिर्तामोड 10 मिनाचोक भन्छ।
ए सैनिक चमदा बिर्तामोड 10 मिना चोकमा आएर हामीले आँप किनेर खायौँ। यहाँ आउँदी घर भएको मान्छेहरूले मेरो भ्लग हेर्दै, ए सरी मागेर खायौँ।
किनेर होइन गाइज, मागेको।
यहाँ आउँदी घर भएको मान्छेहरूले मेरो भ्लग हेर्नुहुन्छ भने हेर्नु, म तपाईँहरूको गाउँमा आएँ। एउटा आँप चाहिँ बाहिरै रह्यो त। को लागि चाहिँ हाम्रो भ्लग यति नै। सो अब अर्कोचोटि भेट हुनेछ हाम्रो अर्को भ्लगमा। सो बाई बाई साथीहरू, don't forget like, comment and subscribe. So bye.